हेलो नमस्ते, गुड मर्निङ, सन्चै हुनुहुन्छ तपाईँहरू? धेरै पछि हामी हाम्रो मनोज गुरुङ युट्युबमा भिडियोको लागि भनेर आएका छौँ र आज म आएको छु एउटा यो खेङ्गीजाङमा, जहाँ चाहिँ तपाईँको विभिन्न किसिमका गेमहरू हुने गर्छन्। यहाँ पछाडि तपाईँले देख्न सक्नुहुनेछ र यो चाहिँ मेरो कम्पनीको छेउमै भएको हुनाले म चाहिँ अक्सर यहाँ मर्निङ वाक गर्न भनेर आउँछु। आज तपाईँले यहाँ के के छ, कस्तो छ यसको बारेमा यसो सानोतिनो केही कोरियाको सुख दुःखका कुराहरूसँगै यो साकुरा अहिले सुन्दर फुलिरहेको छ, यसको बारेमा पनि थोरै म भनेर तपाईँहरूसँग केही कुरा गर्नेछु। यो भिडियो, यो सानो जानकारी, यो भ्लग भनौँ न, यसलाई अन्तिमसम्म हेरिदिनु होला। र मनोज गुरुङ युट्युबमा अब फेरि फेरि हामीले नयाँ नयाँ प्रोग्रामहरू पनि ल्याउने सोचिरहेका छौँ। जोडिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। Okay, good morning, have a good day.
Okay, म चाहिँ त्यहाँबाट भर्खरै आएँ त्यो बाटो भएर र मर्निङ वाकको लागि भनेर यसो आएको। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साकुरा फुलहरू कस्तो राम्रो फुलिरहेको छ र यहाँनिर यति ठुलो खेङ्गीजाङ छ है। यो चाहिँ पहिला चाहिँ वर्ल्ड कप भएको ठाउँ हो यो होइन। धेरै साथीहरूले यसको बारेमा थाहा पनि छ। ल हेर्नुहोस् यहाँनिर, यसलाई भन्छ साकुरा, यसलाई नेपालीमा पैयुँ भन्छ भनेर भन्ने सुनेको छु मैले है। नेपालीमा चाहिँ यसलाई पैयुँ भनेर भन्छ अरे, तर नेपालमा चाहिँ यो चाहिँ एकदमै कस्तो भन्दा यो पात र फुल चाहिँ सँगै फुलेर त्यति राम्रो नदेखिने भन्ने कुरा चाहिँ मैले त्यो सुने होइन। किन अब यति सुन्दर हुन्छ कोरियामा भन्दाखेरि चाहिँ यो त अझै यो पात लगभग लगभग पलाइसकेको छ अहिले। लगभग हिजो अस्तिसम्म हेर्दाखेरि यो फुल मात्र थियो के, फुल मात्रै थियो, त्यहाँ कति राम्रो थियो होइन। र यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अब उहाँहरूले अब यो पहिला एकदमै हिउँ परिरहेको थियो नि त, अब चाहिँ हिउँ पनि सकियो, मान्छेहरू हिँड्न थाले होइन। अनि त्यहाँनिर मर्मत गरिरहेछन् है त। यसलाई चाहिँ अब बिहान बिहान मर्निङ वाक गर्ने, डुल्ने ठाउँ, बुढा बुढा मान्छेहरू, तन्नेरी मान्छेहरू सबै आउँछन् यहाँनिर। पारी ठुल्ठुलो अपार्टहरू छ होइन। यहाँनिर यति राम्रो फुलहरू फुलिरहेको छ, हेर्नुहोस् त कति मजाले यो व्यवस्थित गरेर राखेको के, यो व्यवस्थित गरेकोले नै यति राम्रो देखेको त हो नि है। यो फुल आज म अलिकति ढिलो पनि भएँ होइन भने चाहिँ यो फुल अझै राम्रो फुलिरहेको हुन्थ्यो। थोरै ढिलो भएँ म आज। हिजो अस्ति अझै राम्रो थियो, मैले त्यतिखेर चाहिँ यो क्याप्चर गर्न सकिनँ। पानी पनि परिरहेको थियो हिजो अस्ति, तर यसपालि अलिक पानी परेर मान्छेहरूले त्यति साकुरा राम्रोसँग भिजिट गर्न चाहिँ पाएनन्। तर धेरै राम्रो, धेरै राम्रो है उनीहरूले। अब यो खासमा यो जापानबाट आएको भन्ने कुरा चाहिँ छ यो साकुरा भन्ने चाहिँ होइन। कोरियन भाषामा चाहिँ फतकोत भनेर भन्छ, जापानबाट आएको फुल हो भनेर भन्छन् प्रायःले सबैजनाले चाहिँ। तर अहिले कोरियामा चाहिँ उनीहरूले यो व्यवस्थित गरेको के, एकदमै राम्रोसँग रोपेर होइन। अब तपाईँको हप्ता दिन त यो साकुराकै कारणले मान्छेहरू यति रमाइलो मानिरहेको हुन्छन् होइन, साकुरा फुलकै कारणले रमाइलो मान्ने कि एक हप्तासम्म फेस्टिभलै लाग्ने यहाँनिर हेर्नु त कति राम्रो फुलेको छ यो फुल है। हेर्दैखेरि मनै कलक्क हुने खालको होइन, कति राम्रो फुलहरू छ, कति राम्रो फुलहरू छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यति राम्रो बाटो छ, सुन्दर बाटो होइन, फुलहरू रोपिएका छन्। एउटा व्यवस्थित तरिकाले गऱ्यो भने साँच्चै कति राम्रो हुन्छ भन्ने एउटा इक्जाम्पल हो नि त होइन। व्यवस्थित तरिकाले यदि बनाइयो भने सहर कति सुन्दर देखिन्छ, बाटोहरू कति राम्रा छन्। हाम्रो नेपालको अवस्था त्यस्तै छ है। कोरियाको जस्तो यहाँको विकासले फड्को मार्ने कहिले हो, कहिले यस्तो हुने भन्नेमा हामीलाई चिन्ता त लागि नै रहन्छ। तर वर्षको अब चाँडै राम्रो भइदियो हुने भन्ने हो। तर नेपालको राजनीतिक अवस्था हरेक कुराले हामीलाई दिनदिनै सताइरहेको हुन्छ, नराम्रो लाग्छ। हामी परदेशमा छौँ, अब यत्रो वर्ष दुःख गऱ्यो, म पनि चाहन्छु 9 वर्ष भयो कोरिया बसेको होइन। अब यो सकेर नेपाल जाउँ न त, नेपाल फर्क्यौँ न त भन्दाखेरि फेरि मन कस्तो कस्तो हुने है। यहाँ यति दुःख गरेर बसिरहेको छु म, नेपालमा केही पनि छैन भन्ने जस्तो लाग्ने मनमा। तर अलिकति मात्रै पनि राजनीति परिवर्तन थोरै मात्रै पनि केही राम्रो भइदिएको भए साँच्चीकै फर्किन्थे कि म जस्ता साथीहरू धेरै फर्किन्थे। मलाई पनि आफ्नै केही गर्न मन छ है। पछिल्लो समय मिडियाको लागि पनि केही काम गरिरहेको छु र नेपाल गएर पनि केही कन्ट्रिब्युसन गर्ने भन्ने मनमा त हो, तर अब जाने वातावरण डर लाग्छ, हरेक कुराले सकिरहेको छैन। तर आउने हो, आउनु त एक दिन फर्केर है। त्यही भएर यस्तो खालको विकासहरू देख्न जरुरी छ। हुन त नेताहरूलाई थाहा नभएको कुरा त के होला र होइन, सबै कुरा थाहा छ, संसार डुलेछन् उनीहरू होइन, संसार घुमेको छन्, तर गर्दैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। अनि के छ कस्तो छ तपाईँहरूको कमेन्ट गर्नुहोला, केही कुराहरू नयाँ जानकारीहरू चाहिएको छ भने। अब कोरियाको बारेमा हामीले अझै यो हाम्रो कोरिया खबर भन्ने टिकटक पनि बनाएका छौँ। तपाईँले कोरिया खबर टिकटकलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले नयाँ नयाँ भिडियोहरू, छोटो भिडियो चाहिँ मैले कोरिया खबरमै राख्छु कि, त्यसले गर्दाखेरि युट्युबमा त्यति धेरै भिडियो नहालेको हो। र अब यो युट्युबमा चाहिँ अलिकति लामो भिडियोहरू, इन्टरभ्यू जस्तो भिडियोहरू, जानकारी दिने भिडियोहरू चाहिँ प्रायः मेरो युट्युबमा पनि आउँछ होइन, त्यहाँ हेर्नु होला। अब एकजना डाक्टर साहब हुनुहुन्छ कोरियामा, उहाँले पनि धेरैलाई सहयोग गरिराख्नु भएको छ। केही समयपछि मैले उहाँको चाहिँ इन्टरभ्यू लिने भनेर सोचिरहेको छु।
उहाँहरूलाई चाहिँ अहिले थेगुमा बस्नुहुन्छ। अब थेगुसम्म त्यसको लागि जान पर्यो, आउनु पर्यो होइन, समय मिलाउनु पर्यो, डाक्टर साहबको पनि फुर्सद हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति भ्याइरहेको छैन। हेर्नु त कति राम्रो छ, यति सुन्दर फुलहरू फुलिरहेको छ। यहाँनिर चाहिँ पार्कहरू छ, बाटोहरू यति राम्रो छ। त्यो तलबाट हिँड्ने ठाउँ हो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ खेङ्गिजाङ, यहाँ चाहिँ स्पोर्टको लागि प्रोग्रामहरू भइरहेको छ, मान्छेहरू आउँछन्, कार्यक्रमहरू हुन्छ है। धेरै राम्रो ठाउँ छ कोरियामा। अहिले पछिल्लो समय साथीहरूलाई यो कम्पनी परिवर्तनको कुराहरूले, A74 भिजाको कुराहरू, हरेक कुराले अलिकति समस्या पारि पनि रहेको छ। अब धेरै साथीहरूले कम्पनी परिवर्तन गर्न पाइएन, सुरुमा आउने बित्तिकै गाह्रो भयो भन्ने साथी पनि धेरै हुन्छ। हो, सुरुमा आउने बेला सबैलाई त्यस्तै हो। हिजो एकजना बहिनीले फोन गर्नुभएको थियो, दाइ म त यो ठाउँ चेन्ज गर्न नि पाइएन, नयाँ कम्पनीमा यता आउन खोजेको, अलिअलि काम पनि गरिरहेको थिएँ, तर लास्टमा नोदुङबुले चाहिँ अब मिल्दैन तिमी यता आउन भनेर भनिदियो दाइ भनेर मसँग फोन गरेर रुइराख्नु भएको थियो है। मैले सम्झाएँ, अब यस्तै हो, मेरो साथी पनि कोही बुसानमा होला, कोही थेगुमा होला होइन, सबैजना हामी सँगै बस्न त कहाँ सक्छौँ र भने, सबैजना सँगै बस्ने वातावरण कहिले पनि हुँदैन। तर हामीले त्यो अब चित्त बुझाउने हो है। सहिले हामीले सँगै बस्न मिल्दैन, परदेशको ठाउँ केही कम्प्रोमाइज गर्न नि पर्छ, काम गर्दै आफूलाई चित्त बुझाउँदै गर्ने हो, परिवारको लागि काम गर्ने हो नि त, केही समय परिवारको लागि काम गर्ने हो, पछि नेपाल गएर आफ्नो लागि केही होस् भन्ने हो। त्यही भएर आफू स्ट्रङ पनि हुनुपर्छ। तपाईँले भने जस्तै वातावरण त हुँदैन। कोरियनले काम प्यारो, सबभन्दा कोरियनलाई काम प्यारो। यदि राम्रो काम गर्यो भने सधैँ राम्रो हो होइन, तर राम्रो काम गरेन भने खत्तम त्यसपछि। त्यही भएर आफू बलियो हुन्जेलसम्म मात्र यहाँ बस्न सकिने हो। तपाईँले रोग व्याधि लाग्यो, तपाईँलाई गाह्रो भयो भने त तपाईँ नेपालै फर्केर जानुपर्ने हुन्छ, यहाँ कसैले पनि हामीलाई हेर्दैनन् है। त्यही भएर आफ्नो ख्याल गर्नुहोला, सुरक्षित भएर बस्नुहोला, टेक केयर गर्नुहोला साथीहरू। जिन्दगी यस्तै छ, ख्याल गर्नुपर्छ। ल हेर्नुहोस् यहाँनिर एक्सर्साइज गर्ने ठाउँहरू कति राम्रो बनाइदिएको छ है। यहाँ चाहिँ मान्छेहरू एक्सर्साइज गर्छन्, म पनि यहाँ अलिअलि उफ्रिन्छु कहिलेकाहीँ आएर। ल यो साइक्लिङ गर्नेहरू होइन, खुट्टाको एक्सर्साइज, ढाडको एक्सर्साइज, के को एक्सर्साइज गर्ने है, साइकल चलाउने कि के गर्ने कि सबै छ के, कति राम्रो बनाइदिएको छ होइन त। एकजना साथी हस्पिटलमा बिरामी हुनुहुन्छ, अब म उहाँलाई भेट्न जानुपर्ने छ। अब एकछिनमा म हिँडिहाल्छु। उहाँको चाहिँ त्यो बाथरुममा लडेर उहाँको हात चाहिँ भाँचियो भनेर भनिराख्नु भएको थियो, त्यही भएर उहाँलाई भेट्न जाँदैछु म। Okay, thank you very much, फेरि फेरि भेटौँला। भिडियो कस्तो लाग्यो जानकारी गराउनु होला। यो बाटो चाहिँ म डेली नै हिँड्ने जस्तो भनौँ न, लगभग 1 घन्टा जति म डेली नै हिँड्छु यो बाटो, त्यही भएर तपाईँलाई यसो जानकारी पनि गराइदिएको मैले है त। ओके, फेरि भेटौँला, हामी कुराकानी गरौँला। कमेन्ट गर्नु होला के कस्तो लाग्यो होइन। सानो भए नि कोरियाले देखाएँ। अब चाहिँ यसो कहीँ हिँड्दाखेरि आफ्नो मेमोरी पनि क्याप्चर हुन्छ, अलिअलि भिडियोहरू चाहिँ बनाएर हालिदिउँ कि भन्ने सोचिरहेको छु होइन, तर समय मिल्दैन, समय नमिलेको हुनाले गर्दा अलिकति गाह्रो मात्रै भएको मलाई। तर म मिलेसम्म भिडियो चाहिँ बनाएर हाल्छु है त। त्यही त, ठिक छ, ख्याल गर्नुहोला। नेपालमा पनि हुनुहुन्छ, आफ्नै देशमा पनि हामीले के गर्न सक्यौँ भने त्यो पनि हाम्रो लागि त राम्रो कुरा हो नि त होइन। आफूले के गर्न सकिन्छ भने आफ्नै ठाउँमा पनि गर्नुपर्छ भन्ने पनि हो। सकेसम्म त्यहीँ कोसिस गर्नुहोला, परदेशमा भन्ने जस्तो सजिलो पनि छैन। आमा बुवालाई हेल्प गर्नुहोला, आफ्नो स्किल डेभलप गर्नुहोला। सबभन्दा पहिला चाहिँ आफ्नो स्किल डेभलप गरिएन भने साँच्चीकै केही पनि हुँदैन। अहिले मलाई यस्तो लाग्छ कि म पहिला कम्पनीमा यस्तो काम गर्थेँ होइन, अहिले मलाई त्यस्तो डर पनि लाग्दैन कि खासै। किन भन्दाखेरि चाहिँ किनकि अब मैले आफ्नो केही स्किल डेभलप गर्दैछु, मैले आफ्नो यो मिडियाबाट केही काम गरेर बोलेरै पनि मैले आफ्नो गुजारा गर्न सक्छु भन्ने भइसक्यो। त्यसले गर्दाखेरि मलाई केही पनि डर लाग्दैन है। त्यही भएर आफ्नो स्किल सानोतिनो भए पनि केही न केही स्किल चाहिँ आफ्नो डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ तपाईँहरूले ख्याल गरिदिनु होला कृपया है, मेरो अनुरोध छ तपाईँहरूलाई, त्यो चाहिँ तपाईँहरूले ख्याल गरिदिनु होला भन्न चाहन्छु। र ठिक छ, आज यो सानो छोटो भिडियो कन्टिन्यू भिडियो बनिरहेको छ, मैले काटेको पनि छैन है कहीँ पनि। यो भिडियोलाई म एडिट पनि गर्नेवाला छैन, जस्तो छ त्यस्तै हालिदिन्छु। कस्तो लाग्यो यसो कोरियाको विकास? सामान्य यो सानो पार्क हो, यस्तो पार्कहरू त कति छ कति है। यो त सामान्य एकदमै सानो पार्क हो यो, यस्तो पार्कहरू धेरै ठुलो छ कोरियामा। मान्छेहरूलाई त अब ट्याक्सहरू पनि लिन्छन्, ट्याक्स लिएअनुसार उनीहरूले चाहिँ सुविधा पनि दिन्छन्, यही नै ठुलो कुरा हो है। ल यो चाहिँ तपाईँले देखिराख्नु भएको छ नि, यो चाहिँ इलेक्ट्रिक गाडी हो। यो चाहिँ कस्तो भन्दा यो चाहिँ सरकारले नै यहाँको कुनै तपाईँको प्राइभेट ग्रुपले बनाएको। अनि योमा के हुन्छ भन्दा यो चाहिँ उनीहरूले यस्तो ठाउँ ठाउँमा राखिदिएको हुन्छ। जस्तो आज तपाईँले यहाँनिर स्क्यानिङ गर्यो, यसको लागि लाइसेन्स चाहिन्छ फेरि है। अब स्क्यानिङ गऱ्यो, कुदायो होइन, कुदायो, अब कहाँ जाने आफू त्यहाँ पुग्यो, पैसा पनि धेरै लाग्दैन। अनि जहाँ पुग्नुहुन्छ तपाईँले त्यहीँ लगेर छोडिदिने हो कि, अब बिच बाटोमा नछोड्ने, यता छेउतिर ल्याएर छोडिदियो भने तपाईँको यो चाहिँ पछि उनीहरूले बिस्तारै उठाएर पनि लान्छ अथवा कोही अर्को मान्छे आएर प्रयोग पनि गर्छ कि यसलाई होइन। कति राम्रो छ हेर्नु त, सरर चढ्यो, टाइममा पुग्यो होइन, कति मजा आयो। Okay, thank you very much. Okay, ल अब छुट्टिनुपर्छ होला, फेरि फेरि भेटौँला। अलिकति ब्याकग्राउन्ड नोइज पनि आयो जस्तो लाग्यो मलाई, तर पनि आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नु होला। सबैलाई धेरै धेरै माया छ। हाम्रो मनोज गुरुङ युट्युबलाई सब्सक्राइब गरिदिनु होला। उता हाम्रो टिकटकमा कोरिया खबर भन्ने टिकटक छ, हाम्रो मनोज गुरुङ अफिसियल भन्ने चाहिँ टिकटक छ, तर त्यो मेरो म त्यसमा भिडियो हाल्दिनँ, त्यो मेरो पर्सनल च्यानल टिकटक भएको हुनाले त्यसमा खासै भिडियो आउँदैन। तर न्युज हेर्ने, जानकारी हेर्नुको लागि चाहिँ कोरिया खबर भनेर हेर्नु होला, किनकि त्यसलाई संस्थागत गरौँ भनेर मैले कोरिया खबर नाम राखेको हो। धेरैले पछिको दिनमा अरूले पनि त्यसलाई चलाउन सकोस् भन्ने उद्देश्यले। भेट्दै गरौँला, ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Thank you so much, love you all, take care.